सो सबैजनालाई I think मेरो स्क्रिन सेयर भएको छ होला। सो आज चाहिँ हामी एजेन्ट च्याट जिपिटीको एजेन्ट भर्जन नै आएको छ। सो त्यो एजेन्ट भर्जनलाई चाहिँ हामी एउटा सानो काम दिन्छौँ र त्यसले काम कस्तो गर्छ कि गर्दैन let's see है त। अनि यो चाहिँ प्रिमियममा मात्रै छ। अनि GPT-5 नै आएको छ। GPT-5 is more advance than GPT-4। So तपाईँले GPT-5 use गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा एजेन्ट हुन्छ, लाइक यो एउटा एजेन्ट छ, जस्तै एजेन्ट मोडमा लगेपछि यो एजेन्टको काममा गर्यो। अब यो एजेन्टलाई चाहिँ म के भन्छु भन्दाखेरि सबभन्दा सुरुमा मेरो यो प्लेटफर्ममा जा, सबभन्दा सुरुमा यो the Bipin blog भन्ने प्लेटफर्ममा जा र यसको लागि एउटा आर्टिकल लेखिदिए भनेर म भन्छु होइन त। सो यो एजेन्टले लेखिदिन सक्छ कि सक्दैन let's see है त। मलाई पनि थाहा छैन यसले गर्छ कि गर्दैन, मैले ट्राई गरेको छुइनँ, but why not to try होइन। सो प्लिज एकचोटि माइक चाहिँ म्युट गरिदिनु होला है। सो मैले त्यसलाई के गर्न लाग्छु भन्दाखेरि लाइक यो bipinbudathoki.com.npmको क्रिडेन्सियल डिटेल जस्तै लगइन गर्नुपर्छ नि त, हो यो लगइन गर्ने आइडी पासवर्ड दिन्छु र त्यो दिइसकेपछि उसलाई मैले के भनिदिन्छु भन्दाखेरि उसले चाहिँ यो काम गरोस् है भनेर डाइरेक्टली अगाडि नै भनिदिन्छु कि। सो उसले गर्छ कि गर्दैन let's see है त। सो सबैजना रेडी हुनुहुन्छ यसको लागि? सो मेरो स्क्रिन सेयर भइरहेको छ। एकछिन है, मेरो रेकर्डिङमा अलिकति एकछिन ल, मेरो रेकर्डिङमा यहाँ थोरै प्रब्लम आइरहेको छ। सो म यसलाई फिक्स गर्छु अनि त्यसपछि स्टार्ट गरिहाल्छु है त। ओके, I guess मेरो ठिक भयो जस्तो छ होइन। एकछिन है, 10 सेकेन्ड, एकछिन टाइम लाग्छ। मेरो स्क्रिन सेयर भइरहेछ।
भएको छ सर, भएको छ।
यता उमा भएर हिँड्ने चाहिँ क्याप्चर गर्नेमा बल्ल भयो ल। ओके, सो सबभन्दा सुरुमा चाहिँ म एउटा युजर पासपोर्ट बनाइदिन्छु फर मेरो वेबसाइटको लागि। र त्यसको लागि चाहिँ म I will use random like पर्खिने। पहिला सबभन्दा सुरुमा म मेरो वेबसाइटमा गएर यसको एउटा क्रिडेन्सियल डिटेल्स बनाइदिन्छु फर डेमो एकाउन्ट। र मसँग अलरेडी छ जसो मैले ब्यान गरेर आएको छु। सो यसलाई म इनेबल गरिदिइहाल्छु वेट एन्ड सेकेन्ड, एकछिन है। त्यो त्यतिन्जेलसम्म यसलाई अफ गरौँ। ओके, प्यानलमा गएर टक्क लगाएर त्यो युजरलाई इनेबल गरिदिन्छु अनि त्यसपछि भयो है त। कहाँ गयो demo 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 demo@bipinbudathoki.com.np, ठिक छ, यही हो। ब्यान छ, यसलाई रिमुभ ब्यान गरौँ। सो ओके, I guess अब चाहिँ मेरो स्क्रिन सेयर भइरहेछ होला है। ओके, मैले त अब यहाँ सबभन्दा सुरुमा एउटा क्रिडेन्सियल डिटेल बनाइसकेको छु फर डेमो एकाउन्ट दिनु पऱ्यो नि त। सो यसलाई मैले एउटा सिम्पल एउटा प्रम्प्ट चाहिँ के दिन्छु भन्दाखेरि त चाहिँ एउटा एजेन्ट हो, तँ चाहिँ अहिले कन्टेन्ट राइटर हो, act as a content writer, त चाहिँ एउटा कन्टेन्ट राइटर हो, राइटर who works at, कहाँनिर वर्क गर्छ भन्दाखेरि तैँले चाहिँ work at the Bipin blog, the Bipin ब्लगमा काम गर्छ र तेरो काम हो now and your work is to write article on the Bipin blog भने, अनि here is your user name, here is your credential details भनेर हालिदिएँ होइन। डिटेल्स लाइक हाम्रो युजर नेम यो भयो र password demo at the rate I think 321 होला, I guess 1234 नै हुनसक्छ। पहिला एकचोटि ट्राई गरौँ है, मलाई पनि थाहा छैन। सो पहिला ट्राई गरौँ। मेरो स्क्रिन सेयर भइरहेछ नि है एकजनाले प्लिज।
भइरहेछ, भइरहेछ।
फेरि यो ट्राई गर्दाखेरि फेरि भएको, मैले अर्को ब्राउजरबाट ट्राई गरिरहेको छु अनि फेरि भएन भने फेरि तनाव हुन्छ कि अर्को, त्यही भएर सुरुमै भन्दिनँ है, केही भएन भने। डेमो र पासवर्डमा यसलाई demo@1234 हालिदिउँ, लगइन गरौँ। सो या यही हो है त, युजर नेम र पासवर्ड यही हो। So demo@1234 is password. So यो भयो is password. Now write article, now write a article on newly launch TikTok Safety guide on Nepal भनेर यति लिएँ है त। सो यो चाहिँ एउटा एजेन्ट हो। अनि यसले चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि मैले केही हात लगाउँदिनँ, लाइक अब त्यो यसले चाहिँ के काम गरिदिनु पऱ्यो भने the Bipin blog साइटमा गएर यो युजर नेम पासवर्ड हालेर उसले एउटा आर्टिकल लेखिदिनु पऱ्यो, जुन चाहिँ भर्खरै newly launch TikTok safety guide भन्ने छ, सो त्यसको बारेमा आर्टिकल लेखिदिनु पऱ्यो है त। सो यसले गर्छ जस्तो लाग्छ कि गर्दैन जस्तो लाग्छ तपाईँहरूलाई? मलाई पनि थाहा छैन है, म पनि भर्खर यो नयाँ हो, योमा मैले पनि भर्खर ट्राई गरिरहेको छु, अरू त्यो एजेन्टहरू युज गरिरहेको छु। सो यो चाहिँ भर्खर हो है त। What do you think?
मलाई त गर्छ जस्तो लागिरहेको।
Oh sorry, मेरो स्क्रिनै रेकर्ड भइरहेको रहेछ, के भइरहेको छ? सो ओके, अब रेकर्ड भयो है त। सो गर्छ जस्तो लाग्छ तपाईँलाई? ओके है त, ल let's see है त, मलाई पनि थाहा छैन।
हो, गर्छ।
So let's see, I think मलाई नि गर्छ जस्तो लाग्छ, किन भन्दाखेरि एजेन्टको कामै त्यही हो, उसले काम सजिलो बनाउने हो। सो अब सबभन्दा सुरुमा यसले डेस्कटप सेटअप गरिरहेको छ। सो एकछिन क्लास स्टार्ट अलिकति अब गरिहाल्यो, एकछिन त्यो टाइम लाग्छ होला किन भन्दाखेरि यो सकिनलाई। Sure I can write about यो कन्टिन्यूमा क्लिक गरिदिउँ यसलाई, र कन्टिन्यूमा क्लिक गरिसकेपछि यसले के भन्यो भन्दाखेरि I can write an article about newly launch TikTok safety guide in Nepal for the Bipin blog. Before I start, do have in specific angle, detail or aspect you like my focus? So यो भनेको छ। सो यसलाई अहिले मैले केही पनि भनेन, डाइरेक्टली कन्टिन्यूमा लेखिदिएँ। सो अब यसले थिङ्क गरिरहेको छ है त। Let's see अब यसले के के गर्छ है। साउन्ड चाहिँ आइरहेछ नि। Okay, desktop audio, audio input. Okay, ल यसले चाहिँ अब काम गर्न थाल्यो। सबैभन्दा सुरुमा यसले न्युली लन्च भएको टिकटक खोजिरहेको छ। सो अब कुन चाहिँ अनलाइन खबरमै जान्छ होला, I guess online खबर अथवा त अलि राम्रो खाले उमै जान्छ होला, साइटमा जान्छ अनि त्यसपछि त्यहाँबाट कपी गर्छ होला के लन्च भएको छ भनेर है। सो यो एजेन्ट चाहिँ लाइक टिकटक प्रिमियममा मात्रै, तपाईँले प्रिमियम लिनुभयो भने मात्रै छ है। त्यतिन्जेलसम्म हजुरहरूलाई कसैलाई केही क्वेसन छ भने प्लिज सोध्न सक्नुहुन्छ है। कसैलाई केही क्वेसन छ? मैले यता साइडमा हेर्न पाइरहेको छैन, सो प्लिज डाइरेक्टली भनिदिँदा पनि हुन्छ। प्रम्प्ट देखाउनुहोस् न सर, नभए वाट्सएपमा छैन। हो, यसमा प्रम्प्टै केही लेखाएको छुइनँ मैले, लाइक ऱ्यान्डमली एउटा ऊ दिएको छु, के दिएछु म एकछिन देखाइदिन्छु है त। सो सबैभन्दा सुरुमा मैले त्यो त कन्टेन्ट राइटर हो अनि विपिन ब्लगमा काम गर्छ र आर्टिकल लेखिदिएँ, तेरो क्रिडेन्सियल डिटेल यो हो भनेर भनिदिएको छु, पासवर्डहरू दिएको छु कि मेरो वेबसाइटको। सो यसले रिडिङ फ्रम एपिआई रे। अब त्यो सबैभन्दा सुरुमा अब मेरो वेबसाइट खोल्छ होला I guess. So यो ब्याकग्राउन्डमा रन भइरहेको छ है, हाम्रो जस्तै कम्प्युटरमा सिस्टमभित्र रन भइरहेको छ है यो कुराहरू। सो यसले ओपन गरिरहेछ, के के गरिरहेछ हेरौँ है त। Let's see, यसले सर्च रिजल्टहरू ओपन गरिरहेछ। एकछिन टाइम लिने भयो त, टाइम लिन्छ जस्तो छ यसले। ओके, यसले रिओपन गर्यो सेसनहरू। रिपब्लिकाको वेबसाइट खोलिरहेको रहेछ सुरुभन्दा। सो यो कुरा चाहिँ मैले किन देखाउन खोजेँ भन्दाखेरि अब डाइरेक्टली मैले स्टार्ट गरिदिन सक्थेँ, बट यो कुरा देखाएँ भने तपाईँले बुझ्न सक्नुहुन्छ नि त एआई यतिसम्म भएको रहेछ भनेर। सो यही हो टिकटक लन्च सर्च गाइड भनिन्छ नि, हो यही हो। यो खुलिएको थियो अहिले भर्खर टिकटकको उमा सेफ्टी गाइडमा। सो सबैभन्दा सुरुमा यसले रिसर्च गरिरहेको छ जस्तो लाग्यो मलाई। सो अब नेपाल अन the web खोल्यो, अब यो पनि खुल्दैन होला, यिनीहरूले बन्द गरे होला सायद, I think. टेकपाना खोलिरहेछ अब। सो यसले रिजल्टै फेस गर्न पाइरहेको छैन, त्यो त्यही भएर यसले टाइम लिन्छ I guess. So दिइरहेको रहेनछ है। सो थुप्रै साइडमा गइसक्यो, त्यही पनि पाइरहेको छैन यसले डाटै। सो यसलाई मैले के के भनिदिन सक्छ भन्दाखेरि, ए, I think यसले गर्दैन जस्तो लाग्छ मलाई, तर गर्नुपर्ने हो। या बल्ल लेख्यो है यसले आर्टिकल चाहिँ बल्ल पायो। TikTok launch a guide to come, के थियो यो आर्टिकल बल्ल पायो। अब आर्टिकल बल्ल पाइसकेपछि अब I think अब यसले ऊ लेखिरहेछ है त, कन्टेन्ट लेखिरहेछ। फेरि मिटेक खुलिरहेछ यार। सो यो कुरा ब्याकएन्डमा भइरहन्छ त हेर्नुहोस्, हेर्ने हो कि हामी कन्टिन्यू गरौँ, यसलाई टाइम लाग्छ जस्तो छ, नत्र हाम्रो क्लास कन्टिन्यू गर्दा नै हुन्छ है। के गर्ने, हेर्ने हो एकछिन? सो एकजनाले भनिदिनु न, हेर्ने हो। हजुर हजुर,
एकचोटि हेरौँ न, अब कति टाइम लाग्दो रहेछ।
ओके ल, ओके हेरौँ है त। सो मैले यसमा के भन्दाखेरि यो टिकटक सेफ्टी डाइरेक्टली यो टिकटकको बारेमा लेख भनेर भने, त्यही भएर यसले फुल्ली रिसर्च गरिरहेको छ। अनि यहाँ ब्लक भइरहेछ कि यसले खोज्न पाइरहेको छैन, सो त्यही भएर होला। इङ्ग्लिस हाम्रो खुल्यो जस्तो लाग्यो I guess. आयो ल, अब चाहिँ गर्छ जस्तो छ। पहिला सबभन्दा सुरुमा यसले रिसर्च गर्यो अनि त्यसपछि मात्रै हाम्रो वेबसाइटमा जान्छ जस्तो लाग्छ। अब त्यसले के गर्यो भन्दाखेरि I will search for TikTok safety center. Let's see है त, एकछिन टाइम लिन्छ जस्तो लाग्यो। सो यसमा टाइम लिँदैन थियो होला। मैले यहाँ सिम्पली एउटा आर्टिकल लेख्थेँ भने मैले अहिले भर्खर न्युली लन्च एउटा भर्खर भएको छ कि टिकटकको एउटा सेफ्टी you भन्ने गाइड नेपालमा एउटा लन्च भएको छ फर सेक्सुअल हरासमेन्ट समथिङ त्यस्तैवाला थियो I think, मैले अहिले भर्खर अलिकति पढाएको थिएँ। सो त्यही अबको बारेमा आर्टिकल लेखिदियो भनेर भनेको थियो, त्यही भएर यसले टाइम लिइरहेछ है त। अनि टाइम लिँदैन थियो होला। अनि नेपालको साइटहरूमा क्रस साइट प्रोटेक्सन युज गरेर हुन्छ, अनि यो त भित्रबाट युज भइरहेछ, त्यही भएर यस्तो भइरहेको होला कि। Let's see. त्यति बेलासम्म तपाईँहरूलाई केही क्वेसन छ एजेन्ट रिलेटेड अथवा कुनै केही क्वेसन छ भने प्लिज सोध्न सक्नुहुन्छ। यसले काम गरेर निटेलसम्म क्वेसन गरौँ न त एकछिन। सो कसैलाई केही क्वेसन छ भने प्लिज सोध्नु न।
सर, अस्ति हामीलाई त्यो स्टुडेन्टले प्रयोग गर्न पाउने भिओ थ्रीको उपाय बताइदिनु भएको छ।
मैले भनिदिएको छु है।
कुन क्लासमा होला?
सो हाम्रो त्यो कुन क्लास भन्दाखेरि तपाईँले त्यो त भिडियो मैले अपलोड गरेको छु, त्यो पनि क्लासमा चाहिँ हाम्रो कुन क्लासमा छ भन्दाखेरि almost day 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 11 12को क्लासमा होला सर, 11 12 डेजको क्लासमा, रेकर्डेड क्लासमा भेट्नुहुन्छ है। सो ओके, यसले गरिरहेछ है। अब यसले चाहिँ thebipinblog.com खोजिरहेछ। अब त्यो मेरो वेबसाइट खोल्न सुरु गर्यो है बल्ल। सो thebipinblog.com छँदै छैन। सो अब यसले के गर्छ हेरौँ है त। Let's see है, मजा आउँदो रहेछ यार। यो त छँदै छैन, यो साइटै छैन। अनि अब यसले गुगल गर्छ होला। Okay nice, यसलाई थाहा रहेन रहेछ bipinbudathoki.com.npमा छ भन्ने कुरा थाहा रहेन रहेछ। सो यसले के गर्दो रहेछ हेरौँ है त। सो let's see, attempt गर्यो तर यसले पाएन। सो let's see अब यसले अर्को उपाय के लाउँदो रहेछ हेरौँ है। भन्नु है, कसैलाई केही क्वेसन छ भने प्लिज सोध्न पाउनुभयो। यसले टाइम लिइरहेछ, टाइम लिन्जेलसम्म प्लिज सोध्न सक्नुभयो तपाईँहरूले।
सर, म अलिक ढिलो जोइन गरेँ, यो खास के भइरहेछ?
यो चाहिँ हाम्रो एजेन्ट एउटा त्यहाँ च्याट जिपिटीको एजेन्ट छ। अनि त्यो च्याट जिपिटीको एजेन्टलाई त्यहाँ हामीले काम गराइरहेछौँ कि मेरो वेबसाइटमा गएर लेखिदिए भनेर, आर्टिकल लेख भनेर एउटा काम गराइरहेछौँ। सो यसले गर्छ कि गर्दैन भनेर हामीले चेक गरिरहेको कि। सो अहिलेसम्म यो पावरफुल भएको छ कि नै भनेर हामीले जस्ट यसको क्यापेसिटी ऊ चेक गर्न लागेको हो।
यो चाहिँ जस्ट हामीले प्रम्प्ट मात्रै दिएको हो।
मैले यहाँ प्रम्प्ट मात्रै दिएको छु, त चाहिँ कन्टेन्ट राइटर हो अनि तैँले द विपिन ब्लगमा काम गर्छस् अनि तेरो काम भनेको अहिले द विपिन ब्लगमा आर्टिकल लेख्ने हो र आर्टिकल चाहिँ के को बारेमा लेख भन्दाखेरि अनि भर्खरै टिकटक सेफ्टी गाइडमा लेख भनेर भनेको छु, त्यति मात्रै भने हो। अब यसले चाहिँ के के गरिरहेको छ हेरौँ न। सो यहाँनिर अड्क्यो जस्तो लाग्यो आइएस है। ओ ओके, यसले चाहिँ I will try to open admin, so desktop भ्यूमै गरौँ। सो ओके, मेरो वेबसाइटमा चाहिँ फाइनल्ली गयो है यो। अब यसले के गर्छ हेरौँ है। सो अब यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि अब यसले चाहिँ टक्क लाएर हाम्रो साइटमा लगइन गर्छ होला। लाइक यो लगइन गर्ने ठाउँमा गयो, अब यसले डिटेल्सहरू हाल्छ र डिटेल्स हालेपछि लगइन गर्छ। सो डिटेल्स हालेर लगइन गरेपछि अब के गर्नुपर्ने, एड पोस्टमा क्लिक गर्छ होला। वाउ बवाल, nice, wow really it's work यार। एड आयो, एड वेबसाइटमा एड धेरै छ, एड आयो, यसलाई नि एड देखाइदियो। अब यसले के गर्छ, वे एड पनि ऊ हान्दियो यार, दामी। देखिरहनु भएको छ नि तपाईँहरूले के गरी काम गरिरहेको छ भनेर। सो यसले काम गरिरहेछ, let's see यसले के के गरिरहेछ। सो यहाँ पुगिसक्यो ब्लग हाल्ने ठाउँमा। ब्लग हाल्ने ठाउँमा पुगेर अब यसले के गर्नु पर्यो भन्दाखेरि ब्लग लेख्नु पर्यो होइन त। सो यहाँसम्म सबैले देखिरहनु भएको छ नि, राम्रोसँग आइरहेछ नि।
आइरहेछ।
अब यो प्यानलभित्र पुगेँ, प्यानलभित्र पुगेर चाहिँ अब यसले लेख्नु पर्यो, आर्टिकल लेख्नु पर्यो। हाम्रो मेन काम भनेको आर्टिकल लेख्ने हो कि, जति टाइम लाग्यो नि आर्टिकल लेख्छ कि लेख्दैन हेरौँ न।
सर यो कस्तो के थोरै भनिदिनु न सर, अलिक बुझ्न गाह्रो भयो।
हजुर।
थोरै भनिदिनु, यो कस्तो के अलिक बुझ्न गाह्रो भयो सर।
सो यो चाहिँ एजेन्ट हो। एजेन्ट भनेको चाहिँ जस्तै अब अचेलभरि चाहिँ तपाईँले कल कसै कुनै ठाउँमा कल गर्नुभयो भने पनि तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँनिर एआईले उठाइदिन्छ कि एआईसँग तपाईँ बोलिरहनु भएको छ। सेम लाइक यो चाहिँ एजेन्ट हो जुन त्यो ब्राउजर बेसमै काम गरिरहेछ, जस्तै मान्छेले हामीले काम गर्छौँ नि हो त्यसरी नै यसले काम गरिरहेछ। र यसले सबभन्दा सुरुमा मैले त्यसलाई के काम दिएँ भन्दाखेरि तैँले त्यो एउटा आर्टिकल लेख्ने मान्छे हो, त चाहिँ के को लागि आर्टिकल लेख्छ, द विपिन ब्लगको लागि आर्टिकल लेख्दैछस् भनेर भनेको छु कि यसलाई। अनि यसले आर्टिकल लेखिदिइसक्यो, आर्टिकल नि लेखिदिइसक्यो। अब यसले त्यो आर्टिकल लेखेर हाम्रो वेबसाइटमा पब्लिस गर्नु पऱ्यो कि। सो त्यो गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो क्या, मैले चेक गर्नु लागेको हो। सो बेसिकली एजेन्ट भन्दा चाहिँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि मान्छे जस्तै काम गर्ने एउटा एआई भन्दा एआई भनेर बुझ्दा हुन्छ क्या है।
मान्छे जस्तै काम गर्ने भन्नुभएको?
हजुर हजुर।
मान्छे जस्तै काम गर्नेलाई त एजिआई आउँदैछ भन्छ नि त सर।
एजिआई त आयो, एजिआई आउँदैछ, तर यो एजेन्ट पनि मान्छे जस्तै तर कम्प्युटरभित्रै बसेर काम गर्ने हो क्या यो चाहिँ। सो ओके, यसले आर्टिकल लेखिरहेको छ, तर आर्टिकल पनि यसले रिभ्यू गरिरहेको छ मिस्टेक छ कि नै भनेर सबभन्दा सुरुमा। नाइस है, अझै सधैँ यसलाई काम लगाउनु पऱ्यो यार। सो तपाईँले नि हेर्नु,
सर त्यो च्याट जिपिटीको त नयाँ हो सर यो फिचर यो?
यो चाहिँ पेड फिचर हो है, अहिलेसम्म यो फ्रीमा आएको छैन, तर यो पेड फिचर हो है। सुरुमै भन्दै मैले सुरुमै भनेको थिएँ। सो यसले अब क्याटेगोरी सिलेक्ट गर्यो। सबैभन्दा सुरुमा यो चाहिँ के क्याटेगोरीमा पऱ्यो भन्दाखेरि टेक स्टोरीमा पर्छ। सो टेक स्टोरीमा पर्छ भनेर भनेको छ। सो यसले खोज्दैछ होला। वाउ नाइस यार। तर मैले यसलाई प्रम्प्ट राम्रोसँग नदिएर होला यसले नबुझेको, नत्र अदरवाइज यसले काम चाहिँ गर्दो रहेछ भन्ने मैले बुझेँ। एकचोटि हेरौँ न।
सो कतिको यसले आर्टिकल लेखेर मलाई सबमिट गर्दो रहेछ, म देखाउँछु तपाईँहरूलाई। वाउ, आर्टिकल त फुल्ली लेखिदिएको रहेछ। अब लेट्स है त यसले आर्टिकल के हाल्दो रहेछ भनेर। नाइस, it's work है। सो क्वेसन केही छ भने प्लिज क्वेसन सोध्दै गर्नु न, मजा आउँछ क्वेसन सोध्दै गर्दाखेरि, अनि यो कुरा हेर्दा मजा आउँछ क्या। सो यसले कपी गर्यो अब।
हेलो हेलो।
अँ, भन्नु न।
के अरे, म रिसेन्टली जोइन भएको, के गरेर थोरै भनिदिनु न। बिचमा आएँ।
ओके, म भनिदिन्छु है। सबैभन्दा सुरुमा हामीले चाहिँ च्याट जिपिटीको एजेन्ट चेक गरिरहेको छौँ। अनि च्याट जिपिटीको चाहिँ एउटा एजेन्ट भन्ने फिचर आएको थियो, हिजो अस्ति नै आएको थियो। म अनि कता क्लासमा मैले पढाएको थिइनँ नि त। सो एजेन्टको एउटा लाइभ डेमो देखाइरहेको छु। अनि म आफूले ट्राई गरेको थिइनँ यो च्याट जिपिटीको, अरूको चाहिँ ट्राई गरिरहेको थिएँ। सो मैले त्यसलाई अहिले के काम दिएछु भन्दाखेरि द विपिन ब्लगमा चाहिँ त आर्टिकल लेख्ने मान्छे हो र अहिले रिसेन्टली टिकटक एउटा नयाँ सेफ्टी फिचर आएको छ नेपालमा, त्यो सेफ्टी फिचरको बारेमा आर्टिकल लेख भनेर भनेको छु। सो यसले लेख्दैछ के है।
ए हो।
हजुर हजुर,
एजेन्ट भनेको हजुरले पठाएको लिङ्कमा क्लिक गरेर आउने हो?
बुझिनँ।
हजुरले पठाउनु भएको लिङ्क कि च्याट जिपिटीमै कसरी गर्ने हो एजेन्टवाला फिचर चाहिँ?
सो यो चाहिँ कस्तो खाले भन्दाखेरि यो चाहिँ च्याट जिपिटीको पेड फिचर हो, मैले सुरुमै भनेको थिएँ है।
ए, म त्यतिखेर थिएन, त्यही भएर।
ए,
ओके ओके।
अब यसले लेखिरहेको छ।
यसले चाहिँ के यो एक्स्ट्रा आएको हो अहिले चाहिँ यो फिचर?
सो अँ, अहिले एक्स्ट्रा छ, तर यो पेड फिचर रहेछ। तर यो मलाई नि अस्ति मैले एकचोटि ट्राई चाहिँ के गरेको थिएँ भन्दाखेरि कुकिज अर्डर गर्ने, दराजबाट सामान खोज्नेवाला उ गरेको थिएँ। सो त्यसले काम गर्दो रहेछ। सो अहिले नि अब यसले काम गरिरहेको छ, हेरौँ है त। सबै ठाउँमा क्लिक चाहिँ गरिरहेको छ। सो यसले गर्छ कि गर्दैन, बेसिकली हाम्रो बेसिक चार्ट जस्तै आर्टिकल लेख्ने, आर्टिकल अपलोड गर्ने, फेसबुकमा पोस्ट हाल्ने त्यस्तो, अनि क्यानभामा डिजाइन गर्ने कामहरू गर्छ कि गर्दैन भनेर हामीले हेरिरहेको हो कि अहिले खासमा है।
ए।
कति पे गर्नुपर्छ र?
सो यसको चाहिँ तपाईँलाई किन्नु मन छ भने प्लिज हाम्रो टिमलाई कन्ट्याक्ट गर्दा हुन्छ, हाम्रो टिमले लिइदिन्छन् है। I don't know, मलाई पनि थाहा छैन, हेर्नै पर्ने हुन्छ।
नर्मल पर्छ कि महँगै पर्छ यो?
सो म हेरिदिन्छु है त। 19.99, 2000 जति पर्न जाँदो रहेछ। सो यसले आर्टिकल नै हालिदियो है।
त्यो मन्थली चार्ज गर्छ कि कस्तो हो?
अलि सस्तोमा मिलाउनु मिल्दैन?
वा, आर्टिकल नै हाल्यो है त अब।
दामी रहेछ।
त्यही त, दामी दामी भन्दा नि ठिकै छ, अझै राम्रो हुँदैछ एआईमा।
अच्छा अच्छा।
अब एआई, अब यही एजेन्टलाई मैले क्यानभामा डिजाइन बनाइदिएँ भने पनि बनाइदिन सक्छ जस्तो लाग्यो I guess, यो आर्टिकल हालेको देखेर के। सबैभन्दा सुरुमा यसले वेबसाइट रिसर्च गर्यो, त्यसपछि यस्तो हुँदो रहेछ भनेर भन्यो, त्यसपछि आफै गरिरहेछ नि त। सो मलाई चाहिँ अब त्यो लाग्छ है। अब यसले पब्लिस गर्छ कि गर्दैन भन्ने कुरा हो।
अनि सर, च्याट जिपिटी 5 जुन आएको छ नि हिजो आजतिर,
हजुर हजुर,
त्यसपछि के छ सर नयाँ फिचरहरू फोरभन्दा?
That's one is कुल है। साँच्ची भने तपाईँसँग डिग्री हातमा छ भन्दा नि भयो क्या। अब च्याट जिपिटी 5 मैले आफैले चेक गरेको थिएँ, रिस्पोन्स टाइम अति नै धेरै फास्ट छ। सो अर्को कुरा मलाई के मन पऱ्यो भन्दाखेरि तपाईँले जे सोध्नुभयो नि त्यसको एक्ज्याक्ट रिजल्ट दिइदिन्छ क्या। So GPT 5 is like तपाईँको छेउमा एउटा मास्टर डिग्रीको मान्छेले पास गरेको मान्छे छ भन्दा नि भयो क्या, हातमा भनौँ न, जे पनि सोध्न सक्नुभयो नि त।
विपिन सर,
हजुर हजुर।
सब्सक्रिप्सन लिनु पर्यो भने च्याट जिपिटीको राम्रो हुन्छ कि जेमिनी, कुन लिँदा ठिक हुन्छ?
अब म चाहिँ अहिले के रेकमेन्ड गर्छु भन्दाखेरि मैले त दुवै चलाइरहेको छु। अब मलाई चाहिँ तपाईँलाई के को लागि प्रिफर गर्नुहुन्छ? लाइक अब च्याट जिपिटी धेरै, च्याट जिपिटी तपाईँले अब भिडियोहरू बनाउने, फोटोहरू बनाउनेहरू त्यस्तो थिङ गरेर गरिरहनु भएको छ भने जेमिनी बेस्ट हुन्छ। अनि अब यदि तपाईँ लाइक धेरै नै च्याटिङ गरेर, लाइक धेरै नै अब टुल्सहरू युज गरेर, लाइक अब एजेन्ट नयाँ नयाँ फिचरहरू युज गर्न चाहनुहुन्छ भने च्याट जिपिटी युज गर्दा बेस्ट हुन्छ है। सो यसमा चाहिँ तपाईँकै उ पर्छ, तपाईँकै के बढी युज गर्ने हो त्यहीमा डिपेन्ड गर्छ है सर।
हुन्छ।
सर, मलाई चाहिँ मेन अहिले त्यो इमेज र भिडियोमा धेरै काम हुन्छ कि सर।
हजुर, त्यसो भए जेमिनी लिनु, सोरा काम छैन, म सोरा राम्रो छैन, अहिलेसम्म राम्रो भएको छैन।
ए सर, मैले भन्न खोजेको नि सर, जुन त्यो भिओ 3 आएको थियो नि,
हजुर।
त्योभन्दा पनि अहिले त्यो 1 2.2 आएको छ नि भर्खरै अहिले, 1 2.2। त्यो पनि राम्रो होला कि सर, त्यो भिओ भन्दा?
Veo 3 is advance, Veo 3 राम्रो छ है। अरूभन्दा चाहिँ मलाई भिओ 3 मनपर्छ, किन भन्दाखेरि भिओ 3मा प्रम्प्टिङ सजिलो नै हुन्छ, गर्न नि सकिन्छ। सो त्यही भएर है। सो यसले आर्टिकलहरू स्क्रोल गरिरहेको छ। सो यसले चाहिँ टाइम चाहिँ धेरै नै टाइम लिँदो रहेछ। सो टाइम चाहिँ अलिकति कन्ज्युमै रहेछ। सबभन्दा सुरुमा के के गरेँ सुरुदेखि हेरौँ न। ए थुप्रा टास्क गरिसकेको छ यार, ठिकै छ। सो बेसिकल्ली यसले लेखिसके जस्तो छ। सो हामी एकचोटि हाम्रै वेबसाइटमा हेरौँ न त। सो मैले यो खोलेँ। सो मेरो वेबसाइटमा चाहिँ यसले लेखे होइन है, मैले अघि भर्खर यो पासवर्ड हालेको छु। सो यसले मेरो वेबसाइटमा लेखे होइन कि यसले आफ्नै वेबसाइटमा लेखिरहेको छ अनि ड्राफ्टमा नि सेभ भएको छैन है त। पेन्डिङ पोस्टमा छ त, पेन्डिङ पोस्टमा नै छैन। सो आफैले लेखिरहेको छ, अझै पनि पब्लिस गरेको छैन है। अरू कसैलाई केही क्वेसन छैन प्लिज सोधौँ है, क्वेसन सोध्न मजा आउँछ। अनि त्यसपछि क्वेसन तपाईँहरूलाई सोध्न मजा आउँछ होला, मलाई आन्सर दिँदा नि मजा लाग्छ। अनि त्यसपछि हामी अर्को कुरा अनि क्लासेसमा जोइन उ गरिहाल्छौँ है, यो सकिने बित्तिकै। I guess कसैलाई केही क्वेसन छैन जस्तो लाग्यो।
अनि सर, एउटा कुरा नि सर।
अँ भन्नु न।
सर, यो च्याट जिपिटी भनेर च्याट बोट भनेको कस्तो हो सर? यो बोट भनेको चाहिँ?
बोट भनेको चाहिँ लाइक तपाईँको रिप्लाई दिने भयो क्या, अटोमेटिकली रिप्लाई दिन्छ नि। जस्तै तपाईँले कुनै वेबसाइटमा जानुभयो भने अनि वेबसाइटमा जाने बित्तिकै टक्क लाएर मलाई मेरो यो प्रब्लम छ भनेर भन्नुभयो भने हो त्यस्तै हो कि। बोटले चाहिँ डाइरेक्टली त्यही फिड गरेर हुन्छ, रिप्लाई हुन्छ। जस्तै ईश्वाको इवा भन्ने छ नि, हो त्यस्तै हो कि। अनि च्याटबट भनेको चाहिँ यिनीहरू चाहिँ एलएलएम मोडल पो, तपाईँले जे पनि सोध्न सक्नुभयो क्या। सो अझै पनि यसले टाइम लिइरहेको छ यार, टाइम चाहिँ धेरै लिँदो रहेछ यार। हामीले क्लास बाई ओहो भयो यार, यसले टाइम धेरै लियो। सो हामी क्लासतिर जाउँ है, के एकछिन हेर्ने र अझै पनि।
अगाडि जाँदा हुन्छ होला सायद, I think.
So यसले काम गरिरहेको छ, यसले डिलिटै हानिरहेको छैन। यदि डिलिट हाने चाहिँ यसको कामै सकिन्थ्यो पुरै। सो मैले यसलाई कन्ट्रोल गर्न मिल्छ या मैले कन्ट्रोल गर्न मिल्दो रहेछ र। So why not to control अनि यसलाई डिलिट गरिदिउँ। या मैले कन्ट्रोल गर्न पनि मिल्दो रहेछ यार। सो यसलाई मैले कन्ट्रोल गर्न नि मिल्दो रहेछ है। ओके, म सबमिट गरिदिन्छु। सो सबभन्दा सुरुमा यसलाई टेक स्टोरीमा क्लिक गरौँ। ओके, यसले गर्दो रहेछ, नर्मल्ली यसले टास्कहरू गर्दो रहेछ भनेर बुझ्न भयो है त है। सो यो कुरा छोडिदिउँ, सो आज अब हाम्रो क्लासतिर जाउँ। कहाँ गयो पिडिएफ फाइल? म्युट गरिदेऊ न यार। सो हिजो र अस्ति चाहिँ तपाईँहरूलाई अश्विन सरले के के पढाउनु भयो, कतिलाई थाहा छ के के पढ्नुभयो? I mean हिजो र अस्ति चाहिँ तपाईँहरूले अश्विन सरले के के पढाउनु भयो? अश्विनले
पेज बनाउन अनि फेसबुक पोस्टिङ गर्न। त्यही नै होला।
फेसबुक बुस्टिङ गर्नु डलर कार्ड बनाउनु भयो?
डलर कार्ड त मेरो अलरेडी पहिले थियो, तर त्यो एउटामा मेरो युज भइरहेको छ कि त्यो पछि नम्बर थाहा नभएर काम चाहिँ गरेको छैन खासै।
ए ओके,
युज चाहिँ भइरहेको छ पेजमा।
ठिक छ। सो ओके, हामीले यो ड्रप सिपिङ स्टोर एआई हेल्प भन्ने हामीले बुझेका छौँ कि छैन? नत्र म एकचोटि फेरि रिपिट गरिदिन्छु, नत्र म यो यसमा जान्छु है त।
बुझ्न बुझिँदैछ। एकचोटि साथीहरूलाई पनि एकचोटि भनिदिनु न, रिमाइन्ड गर्नु।
ओके, अब ड्रप सिपिङ बेसिकली के हो भन्दाखेरि लाइक तपाईँसँग स्टोर हुँदैन, तपाईँसँग केही पनि हुँदैन, फिजिकल स्टोरहरू केही पनि हुँदैन। लाइक तपाईँले अरूको स्टोरबाट सामानको फोटो खिच्नुहुन्छ, सिम्पल भाषामा भन्दा चाहिँ फोटो खिच्नुहुन्छ। जस्तै मानौँ यो एउटा क्यामेराको फोटो भयो, यो एउटा मानौँ क्यामेरा होइन, ओके क्यामेराको एउटा यो फोटो भयो, मैले खिचेँ। अब यो क्यामेराको फोटो खिचेर मैले अनलाइनमा लगेर मैले यो क्यामेराको प्राइस 4999 रुपिस छ होइन। सो मैले त अब यो प्राइसको प्राइस, यो क्यामेराको प्राइस चाहिँ यति छ होइन। सो मैले चाहिँ के गरिदिन सक्छु भन्दाखेरि यो प्राइस अनलाइनमा लगेर भिडियोमा गएर एड चलाइदिन्छु। एड चलाएर मैले कति रुपियाँ राखिदिन्छु, यसलाई मैले 7000 रुपियाँ राखिदिन्छु, मानौँ 7000 रुपियाँ राखिदिन्छु। र यो सामान मान्छेले किन्न रुचाएर मान्छेले म किन्छु भनेर मलाई पैसा पठायो भने म त्यो पसलेको दाइकोमा जान्छु, त्यो सामान म यतिमा किन्छु र उसलाई यो सामान पठाइदिन्छु। सो बेसिकली यही नै हो ड्रप सिपिङ भनेको। तर यहाँनिर चाहिँ ड्रप सिपिङ एकैचोटि बल्कमा गरियो भने चाहिँ हामीलाई बेनिफिट हुन्छ अझ। त्यही भएर ड्रप सिपिङको तपाईँलाई अब फुल्ली बुझ्नु छ भने तपाईँले हाम्रो पोडकास्ट नै हेर्न सक्नुहुन्छ, हाम्रो पोडकास्ट नै छ है। ओके, सो बुझ्नुभयो होला आइके छैन ड्रप सिपिङ भनेको? अरू केही बुझ्नु भएको छैन भने प्लिज मलाई एकचोटि सोध्नु होला, नत्र म अर्को टपिकमा गइहालेँ है त। अब धेरैजना चुप लाएर बस्नुभयो, I think सबैजनाले बुझ्नुभएको रहेछ। सो आज चाहिँ हामी product listing, ad copy and full website बनाउँछौँ। र यो एड कपी चाहिँ हाम्रो अश्विन सरले तपाईँहरूलाई भन्नुहुन्छ, अश्विनले भन्छ होइन। अश्विनले एड कपी भनेको चाहिँ तपाईँको एड चलाउँदाखेरि चाहिने टार्गेटेड अडियन्स अनि अरू पनि थुप्रै हुन्छ। सो यो कुरा चाहिँ अश्विनले तपाईँहरूलाई I think आइतबार भन्छ होला यो क्लासमा है। आइतबारको सन्डेको क्लासमा अश्विनले यो कुरा पढाउँछ तपाईँहरूलाई। सो सबैजनाले डलर कार्ड चाहिँ प्लिज बनाएर राख्नु होला। डलर कार्ड भयो भने केही काम हुँदैन सन्डेदेखि। अनि यो चाहिँ हाम्रो लास्ट दिन हुन्छ र सर्टिफिकेट त्यही दिन तपाईँहरूले पाउनुहुन्छ है। Okay, so create product listing. अब प्रोडक्ट लिस्टिङ भनेको के हो? प्लिज कसैले एकजनालाई थाहा छैन प्लिज भनिदिनु त, कसैलाई थाहा छैन प्लिज भनिदिनु त, प्रोडक्ट लिस्टिङ भनेको के हो?
आफूसँग भएको प्रडक्टहरू राख्ने होला नि वेबसाइटमा।
प्रोडक्ट सेलेक्ट त होला नि सर है?
हजुर, अरू अरू? ओके, प्रोडक्ट लिस्टिङ भनेको कतिजनाले आफ्नो प्रोडक्ट दराजमा लिस्टिङ गर्नु भएको छ? गर्नु भएको छ?
छैन सर।
सो यो कुरा लिस्टिङ गर्दाखेरि तपाईँलाई माग्छ प्रोडक्टको टाइटल माग्छ, डिस्क्रिप्सन माग्छ। लाइक म तपाईँलाई एउटा डेमो नै देखाइदिन्छु, त्यो देखायो भने सजिलो हुन्छ। सो daraz.com.npमा जाउँ, माइक म्युट गरिदिनु। सो ओके, मैले म्युट गरेँ। सो ओके, प्रोडक्ट लिस्टिङ भनेको लाइक अहिले यो एयरपड छ नि, अहिले 888मा आएको रहेछ होइन। सो यो प्रोडक्ट छ नि, यो प्रोडक्टलाई चाहिँ जस्तै एयरपड F1 यो भनेको टाइटल छ नि, हो यो टाइटल तपाईँको यो प्रोडक्टको टाइटल भयो। अब त्यसपछि तपाईँको यता साइडमा यसले डिस्क्रिप्सन लेखा होला, प्रोडक्ट डिटेल फर एयरपड। अब यो चाहिँ के को लागि हो, कहाँबाट डिजाइन भयो भनेर प्रोडक्टको डिस्क्रिप्सन लेखिन्छ होइन। अनि त्यसपछि यो प्रोडक्टको आर्टिकल भयो, यसले आर्टिकल नै लेखेको रहेछ, सो यो आर्टिकल नै भयो है। अनि यहाँ चाहिँ तपाईँको प्रोडक्टको सबै फोटोहरू हुन्छ।
सो यसलाई भन्छ नि प्रोडक्ट लिस्टिङ। जस्तै यो चाहिँ ब्रान्डको एउटा यो कुनै ब्रान्डको होइन भनेर भनेको छ र एसक्युओ र ब्लुटुथहरू दिएको छ। सो यसरी नै तपाईँले जस्तै दराजमा एड गर्न लाग्नुभयो भने दराजमा एड गर्दाखेरि अथवा कुनै प्लेटफर्ममा अथवा आफ्नै वेबसाइटमा ब्ल्याङ्क्सरहरूमा एड गर्न लाग्नुभयो भने सबैभन्दा सुरुमा तपाईँको प्रोडक्टको टाइटल चाहिन्छ। सो त्यो टाइटल तपाईँले च्याट जिपिटीबाट के गरेर जेनेरेट गर्ने, तपाईँहरूलाई I guess तपाईँहरूलाई कतिलाई आइडिया छ होला, छ कि नै?
No sir.
छैन, यसमा आइडिया छैन।
म सिकाइदिइहाल्छु, त्यही आइडिया छैन र त मैले राखेको नि हो नि है। सो ओके, सो सबैभन्दा सुरुमा तपाईँसँग एउटा प्रोडक्ट छ, मानौँ तपाईँसँग के प्रोडक्ट छ भन्दाखेरि कसैसँग केही प्रोडक्ट छ बेच्ने खाले प्रोडक्ट छ भने प्लिज अहिले भन्नु है, म त्यहीको पम उको लागि गरिदिन्छु, नत्र कसैसँग बेच्ने खाले प्रोडक्ट छ? ओके,
क्यामेरा हुन्छ?
क्यामेरा छ?
क्यामेरा
हजुर, गोप्रो 9।
ओके ल, त्यसो भए त्यो क्यामेराको फोटो मलाई वाट्सएपमा पठाइदिनु त, त्यो क्यामेराको फोटो मलाई वाट्सएपमा पठाइदिनु है।
क्यामेरा।
पठाउनु भएछ, पठाएपछि मैले पठाएँ भनेर भन्नु है।
सर, हामीले त्यो सेकेन्ड ह्यान्ड बाइकहरू बेच्दाखेरि पनि नि सर, त्यो गर्न मिल्छ एड गर्नलाई त्यहाँबाट?
हजुर, हो मस्त मिल्छ, हो मस्त मस्त मस्त, त्यहीको लागि प्रोडक्ट लिस्टिङ भनेको त्यही हो। So okay, product list,
बोल्नुहुन्थ्यो त्यो कुरा भन्नु न।
hello,
Photo आयो सर।
ओके है त। सो I think कसैले पठाउनु भयो भने छैन पठाउनु भएको, सो छोडिदिउँ। सो म आफै एउटा कुनै ऱ्यान्डमली एउटा फोटो हाल्छु, like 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 मानौँ लाखौँ मानौँ मानौँ टेकबाट लोगो डिजाइन पनि नराखौँ, मसँग एउटा फोटो भएन, ऱ्यान्डमली एउटा बाइकको फोटो निकालौँ न त अनलाइनबाट होइन। ओ आयो ल, फोटो आयो त, भरत लिम्बू सरले फोटो पठाइसक्नु भयो। ओके, सो यो फोटोलाई मैले डाउनलोड गरेँ। अब डाउनलोड गरिसकेपछि म जस्ट यहाँनिर अपलोड गरिदिन्छु। स्क्रिन सेयर भइरहेछ नि?
नो सर, छैन, बल्ल आयो।
ओके, अब मैले यहाँ गोप्रोको एउटा फोटो हालिसकेको छु। अब म यहाँनिर के भन्छु भन्दाखेरि गोप्रो बाई अर्को नि एउटा पठाउनु भएको रहेछ। सो ओके, यसलाई नि डाउनलोड गरौँ, यसलाई नि यहाँनिर पेस्ट हानौँ। ओके, यहाँ दुईवटा कुरा अपलोड भइसकेको छ। अब म के गर्छु भन्दाखेरि अब त्यो प्रोडक्ट लिस्टिङ के के प्रोडक्ट लिस्टिङको बेसिक हुन्छ भन्दाखेरि लाइक तपाईँले सेल गर्दाखेरि प्रोडक्टको टाइटल now, म केही पनि भन्दिनँ, यो प्रम्प्ट इन्जिनियर सम्प्ट इन्जिनियर केही पनि भन्दिनँ, किन भन्दाखेरि तपाईँले यत्रो 30 दिन हुन थालिसक्यो, तपाईँहरूलाई थाहा छ यो बारेमा, त्यही भएर म भन्दिनँ। Like now provide me product title, product description and price. Price चाहिँ यसलाई अहिलेको लागि मैले राखिदिएँ 49,000 राखिदिएँ, I don't know कति राख्ने हो। So product category, keywords, so attributes यिनीहरू राखिदिएँ, यिनीहरू लेख भनेर भने राइट it भनेर यसरी लेखिदिएँ। र अब मैले चाहिँ यसलाई राइट it भनेर यसरी लेखिदिइसकेपछि फोर हाम्रो बजार, हाम्रो बजार भन्ने तपाईँलाई थाहा होला नि त, हाम्रो बजार भन्ने तपाईँहरूलाई थाहा होला। सो हाम्रो बजार भनेर सिलेक्ट गरेँ। अब जस्ट यसलाई इन्टर गरिदियो भने उनले के गर्छ भन्दाखेरि हामीले भनेको थियौँ नि हाम्रो प्रोडक्ट लिस्टिङको लागि उसले चाहिँ टक्क लाएर सबै थोक लेखिदिन्छ। जस्तै यो product title I don't know Hero 9 हो कि होइन, मलाई थाहा छैन, मलाई यो मैले केही पनि भनेको छुइनँ है। GoPro Hero 9 black action camera हो, 5K video, waterproof touch display भएको है त। अनि यसको डिस्क्रिप्सन के छ, experience next level adventure feeling with the GoPro Hero 9 black भनेर दिएको छ। अब तपाईँले यही फिचरहरू टक्क लाएर तपाईँको उमा हालिदिन सक्नुभयो हाम्रो बजारतिर। जस्तै अब केही कुरा सेल गर्नु छ भने त्यसमा हाल्न सक्नुभयो, जस्तै अब तपाईँको आफ्नै प्रोडक्ट छ भने तपाईँले आफ्नो वेबसाइटमा हाल्न सक्नुभयो। सो यो कुरा बुझ्नुभयो कि नै?
अनि यो आर्टिब्युट्स भनेको ब्रान्ड के हो, मोडल के हो, कन्डिसन कस्तो छ, यो त्यो ब्रान्ड न्यू छ, यसलाई तपाईँले युजेस त्यस्तो राख्न सक्नुभयो, भिडियो रेजुलेसन कति दिन्छ, फोटो रेजुलेसन भयो, अनि डिस्प्ले, कनेक्टिभिटी, वाटरप्रुफ हो कि नै, ब्याट्री के छ, वारेन्टी के छ, सो सबै कुरा तपाईँले राख्न सक्नुभयो क्या। बुझ्नुभयो नि?
बुझ्यो सर, बुझ्यो।
त्यही हो प्रोडक्ट लिस्टिङ बेसिकली भन्दाखेरि तपाईँको सामानको प्रोडक्टको टाइटल भयो, प्रोडक्टको डिस्क्रिप्सन भयो, त्यसपछि तपाईँको किवर्ड की फिचर भयो, प्राइसहरू कति राख्ने, त्यो सबै कुरा च्याट जिपिटीलाई लेख्न लाउने। हामी अब म्यानुअली लेखेर बस्ने कुरा त भएन नि त। सो त्यही भएर है त। सो बुझ्नुभयो है?
जस यसलाई करेक्सन चाहिँ गर्नै पऱ्यो पछिबाट, होइन?
हजुर हजुर हजुर।
त्यो छिटो हुने भयो, ठिक छ।
ओके। सो अरू कसैलाई केही क्वेसन छ यो रिलेटेड छ भने सोधौँ, नत्र म अर्कोमा जान्छु है त। I guess कसैलाई पनि छैन जस्तो लाग्यो। सो एड कपी बेसिकको बारेमा अलिकति तपाईँहरूलाई बेसिक बुझाइदिउँ, पछि अश्विन सरले गर्दाखेरि तपाईँहरूले डाइरेक्टली गर्न सक्नुहुन्छ नि त।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
ओके, स्क्रिन सेयर हुँदैछ है। सो ओके, अब यो एड कपी भनेको चाहिँ के हो भन्दाखेरि यो प्रोडक्ट लिस्टिङ बुझिसक्नुभयो तपाईँहरूलाई, मलाई थाहा छ, किन भन्दाखेरि यो इजी छ, त्यही भएर मैले अचेल अश्विन लागु गरिरहेको छु कि। सो एड कपी चाहिँ के हो भन्दाखेरि तपाईँको को चाहिँ टार्गेट अडियन्स हो। जस्तै तपाईँहरूले हाम्रो एड हेर्दाखेरि पनि तपाईँहरू टार्गेट अडियन्स हुनुहुन्थ्यो र तपाईँले पढ्न खोजिरहनु भएको थियो भनेर हामीलाई थाहा नभए पनि तपाईँको टार्गेट अडियन्स भनेको तपाईँहरू हुनुहुन्थ्यो नि त। सो हामीले तपाईँहरूलाई ट्याग गऱ्यौँ, जस्तै एआई लर्निङ यो जस्तै समथिङ त्यस्तै भनेर टार्गेट गऱ्यौँ होइन। सो यो बारेमा अझै अश्विन सरलाई तपाईँले भोलि आइतबार सोध्न, आइतबार होइन सोमबार सोध्न सक्नुहुन्छ। सो अब यो के को प्रोडक्ट हो कि के हो, यो सर्भिस के को प्रोडक्ट हो कि यो प्रोडक्ट हो, what is is service, जस्तै यो के को प्रोडक्ट हो कि सर्भिस हो, जस्तै यो सब्सक्रिप्सन बेस हो कि के हो भनेर यसको हुन्छ क्या, प्रोडक्ट सर्भिस बेस भयो। अनि अर्को भनेको यसले के सेभ गरिरहेको छ, जस्तै टाइम सेभ गरिरहेको छ कि रेभेन्यू इन्क्रिज गरिरहेको छ कि लाइक के प्रब्लम सल्भ गरिरहेछ त, हो त्यस्तो हुन्छ है। एड कपीमा चाहिँ त्यही कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ। अर्को भनेको मार्केटभन्दा यसलाई चाहिँ किन, मार्केटभन्दा यो किन चाहिँ राम्रो छ त, त्यो कुराहरू तपाईँको जस्तै सेलिङ प्रपोजिसन भयो है। सो यही हो, यति चारवटा कुरा भनेकै बेसिक कुराहरू हो। जस्तै टार्गेट अडियन्सको हो, जस्तै स्मल बिजनेस ओनर हो कि कलेज स्टुडेन्ट हो कि, अनि प्रोडक्ट सर्भिस के हो त, ल कोर्स हो कि तपाईँको वेबसाइटको सेल हो, वेबसाइटबाट जस्तै तपाईँले गोप्रो सेल गरिरहनु भएको छ कि तपाईँको अब ड्रोन सेल गरिरहनु भएको छ कि, हो त्यही कुराहरू तपाईँले राख्ने। अब यो चाहिँ मार्केटभन्दा किन, मार्केटभन्दा चाहिँ अरूले भन्दा किन उ गरिरहेछन्, अनि प्राइस के हो, प्रब्लम सल्भिङ। लाइक तपाईँहरूलाई एउटा कुरामा भनौँ, तपाईँहरूले अचेलभरि एड हेर्दाखेरि पनि तपाईँले 3 सेकेन्डमा डिसाइड गर्नुहुन्छ एड हेर्ने कि नहेर्ने भनेर, एम I right?
Right.
अब त्यो किन भन्दाखेरि 3 सेकेन्डमा तपाईँको मोटिभ चेन्ज, 3 सेकेन्डमा तपाईँले त्यो भिडियो फुल हेर्ने हो कि नहेर्ने भनेर, लाइक 3 सेकेन्डमा तपाईँको प्रब्लम। म यो एडको यो टिप्स चाहिँ अश्विन सरले दिनुहुन्थ्यो होइन, तर मैले भनिदिएँ है त। सो 3 सेकेन्डभित्र तपाईँले मान्छेलाई हुक गराउनु पऱ्यो। अब त्यो हुक गराउनलाई च्याट जिपिटीको हाम्रो डे 2 देखिको डे 3 डे 4 को भिडियो हेर्दा हुन्छ। सबैभन्दा सुरुमा प्रब्लम भनेर हुक गराउने हो कि त्यसको सोल्युसन दिएर हुक गराउने हो, त्यो कुरा हुक गराउनुपर्छ अडियन्सलाई। लाइक तपाईँ आफैले हेर्नु, तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै तपाईँलाई के प्रब्लम भइरहेको छ, तपाईँको कपालबाट कपाल झरिरहेको छ टाउको होइन। अब तपाईँलाई त्यस्तै खाले एड देखायो भने, अब तपाईँले यस्तो खाले एउटा एड देख्नुहुन्छ पोस्टरमा, तपाईँको कपाल के झरेको छ भने तपाईँले अब यो क्रिम लाउनु, यो उ लाउनु होला यति रुपियाँमा भनेर यहाँ लेखे हुन्छ। यो बिना थरीको लेखेको ग्राफिक्स भयो। यो ग्राफिक तपाईँले कम्प्लिटली इग्नोर गर्नुहुन्छ, I know that, हो कि होइन भन्नु तपाईँ आफै। ल यो ग्राफिक तपाईँहरूले कम्प्लिटली इग्नोर गर्नुहुन्छ, I know that. अब यो ग्राफिक इग्नोर गरिसके
अभियसली।
अभियसली अचेलभरि सबैले इग्नोर गर्नुहुन्छ। अब यही कन्टेन्ट तपाईँले भिडियो फर्मेटमा बनाउनुहुन्छ, भिडियो फर्मेटमा बनाउनुहुन्छ। भिडियो फर्मेटमा के हुन्छ भन्दाखेरि तपाईँले प्रब्लम देखाउनुहुन्छ। सबैभन्दा सुरुमा प्रब्लम तपाईँले के देखाउनु भयो भन्दाखेरि तपाईँको कपालको तपाईँको माथि टाउको कपाल यसरी झरिरहेको छ भनेर तपाईँले एउटा हुक राख्नुभयो, मानव हुक राख्नुभयो। अब त्यसपछि तपाईँले फेसबुक एडबाट टार्गेट गरे audience, like targeted audience, like मानव म भएँ, ल मेरो कपाल झरिरहन्छ, ल म टार्गेट अडियन्स माने, फेसबुकलाई त थाहा छ मेरो बारेमा सबै कुरा होइन, मैले के के सर्च गरेको छु भनेर। सो म भएँ टार्गेट अडियन्स। अब के हुन्छ, मैले यो एड हेर्छु। अब यो एड हेर्दाखेरि मलाई 3 सेकेन्ड टाइम हुन्छ मैले यो भिडियो फुल हेर्ने कि नहेर्ने भनेर। सो यदि मलाई मन पऱ्यो भने म के गर्छु, त्यो भिडियो फुल हेर्छु। र फुल भिडियो हेर्नेको रिजन के हो भन्दाखेरि मेरो प्रब्लम म्याच गर्यो नि त, मेरो कपालबाट मेरो कपाल मेरो टाउकोबाट नि कपाल झरिरहेको छ, त्यही भएर यो प्रब्लम मलाई म्याच गर्यो। अब त्यसपछि म टार्गेट अडियन्स भएँ। अब 3 सेकेन्ड पनि भिडियो हेरेँ, अब फुल भिडियो त म फिक्स हेर्छु के गरिरहेछ भनेर। अब फुल भिडियो हेरिसकेपछि त्यहाँनिर तपाईँले अब प्राइस पनि मेन्सन गरिदिनुहुन्छ। प्राइस पनि मेन्सन गरेपछि डाइरेक्टली मलाई मन पऱ्यो, ल तपाईँले रियल फिडब्याक हो रहेछ, राम्रै रहेछ भनेर मलाई अब किन्नु मन लाग्यो भने जस्ट म म्यासेज गर्छु र किन्छु। हो, यही हो कि फेसबुक एड कपी भनेको। लाइक तपाईँले बेसिक बुझ्दाखेरि तपाईँले के बुझ्नु भन्दाखेरि चारवटा कुरा बुझ्नु। सबैभन्दा सुरुमा तपाईँको टार्गेट अडियन्स को हो र तपाईँले के बेचिरहनु भएको छ, तपाईँको के सर्भिस छ त्यो हो। र अर्को भनेको तपाईँले के प्रब्लम सल्भ गर्न खोजिरहनु भएको छ अथवा त के बेनिफिट पाउँछन् त युजरहरूले, अनि अथवा त के अफर छ, हो त्यो भयो। र अर्को भनेको युनिक सेलिङ प्रिफर युनिक भयो। यो सेलिङ स्ट्राटेजी किन अरूको भन्दा तिम्रो सेलिङ स्ट्राटेजी किन राम्रो छ त, यसले चाहिँ किन अरूको अरू पनि अरूले नि बेच्छन् नि त त्यही प्रोडक्ट। जस्तै मानौँ एयरपड एउटाले 400मा बेचिरहेको छ भने अर्कोले 500मा बेचिरहेको होला, 500ले बेच्नेमा धेरै गयो, किन भन्दाखेरि त्यसको क्वालिटी राम्रो छ नि त। सो अरूभन्दा तिम्रोमा के कुरा बेटर छ भन्ने कुरा नि तपाईँले मेन्सन गर्न सक्नुभयो भने भिडियोमा यो भिडियो गोस भाइरल, अनि त्यसपछि तपाईँको एड पनि राम्रोसँग चल्छ र तपाईँले धेरै कस्टमरहरू पाउनुहुन्छ। सो बुझ्नुभयो होला नि एड कपीको बारेमा नि मैले बेसिकली बुझाउन खोजेको थिएँ, बुझ्नुभयो होला I guess. So यसमा डिटेल अस्पिनले भन्नुहुन्छ है हजुरलाई, बुझ्नुभयो कि नै?
सर, अझै एकचोटि रिपिट गर्नु एकचोटि।
ओके, सो के हुन्छ भन्दाखेरि लाइक तपाईँले अहिले एड हेर्दाखेरि नि तपाईँले ग्राफिक्स एड कमै हेर्नुहुन्छ। मेरो घरको घर जस्तै तपाईँले प्लम्बर, यो जस्तै मानौँ अहिलेको लागि प्लम्बर भयो, यो प्लम्बरको मेरो यहाँनिर ल धाराबाट पानी चुहिरहेछ, मलाई ट्याक्कर लाएर अब यो धाराबाट पानी चुहिरहेको एउटा यो पोस्टर आएको छ, अनि मेरो पनि घरमा त्यही हालत भएको छ। ल मानौँ मेरो नि घरमा त्यही हालत भएको छ। अब मैले के गर्छु, त्यसलाई टक्क लाएर अब त्यही यो हेरेर त म क्लिक गरेर यसलाई त बोलाउँदै बोलाउँदिनँ, 100% यसलाई म कट्टी सानिदिन्छु। अब त्यही खाले माइक चाहिँ म्युट गरौँ न है, तर त्यही खाले भिडियो आउँछ जहाँनिर त्यो प्रब्लम सबैभन्दा सुरुमा धाराबाट पानी चुहिरहेको देखाउँछ र मलाई हुक गराउँछ र टार्गेट अडियन्सहरू सबै सेट गरेको छ मै हो नि त। त्यही भएर अब सबै कुरा हुँदा हुँदै 3 सेकेन्डसम्म मैले हेरिसकेपछि मैले फुल भिडियो हेर्ने चान्स धेरै हुन्छ र त्यसपछि मैले प्राइस पनि थाहा पाउँछु। त्यसपछि मलाई मैले म्यासेज गर्छन् मलाई कसैले होइन, ल होइन मलाई मैले म्यासेज गर्छु उनीहरूलाई र म्यासेज गरेपछि उनीहरूले रिप्लाई दिन्छ। त्यही हो कि एड कपी भनेको। लाइक अझै मैले राम्रोसँग बुझाउन सकेको छुइनँ होइन, अस्पिनले बुझाउँछ है यो बारेमा।
हस्।
सो कतिजनाले आफ्नो वेबसाइट बनाउनु भयो, आफ्नो बिजनेसको लागि वेबसाइट बनाउनु भयो?
वेबसाइट बनाउनै सकेन खै, के भयो के भयो, होस्टिङ छ भने
वेबसाइट बनाएको रेजिस्टर भएन चाहिँ।
डोमेन रजिस्टर भएको छैन।
नै।
अगाडि रजिस्ट्रेसन देखाउँछ, अहिले त पछाडि हुँदैन अब खै।
मैले यहाँ एउटा कुरा त यहाँ मेन्सन के गर्न बिर्सेँ भन्दाखेरि तपाईँहरूले मैले चाहिँ यो क्लासमा फुल वेबसाइट भनेको छु, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई एउटा ब्ल्याङ्कसरको वेबसाइट अथवा ओडु भन्ने एउटा प्लेटफर्म छ त्योबाट बनाउँदा चाहिँ फ्री पर्छ वर्षको, सबैले कम्प्लिटली एउटा ओडु भन्ने छ।
पढ्यो।
सर, सबै त्यो लिङ्कहरू हालिदिनु न सर।
सो सबैभन्दा सुरुमा ओडु भन्ने छ होइन, Odoo.com होला, I don't know, यसको बारेमा मैले युट्युबमा भिडियो बनाएर हालेको छु, त्यो भिडियो हेर्नु, त्योबाट बनाउन सक्नुहुन्छ।
उम्,
र अहिलेको लागि चाहिँ हामी प्रोडक्ट सेल गर्न लागिरहेछौँ नि त। प्रोडक्ट सेल गर्दाखेरि हामी ब्ल्याङ्क्सर युज गर्छौँ है, blanxer.com use गर्छौँ। अनि यो 15 दिनको ट्रायल छ, अनि 15 दिनसम्म त हाम्रो वेबसाइटबाट एउटा क्लाइन्ट त जसरी पनि लिएर आउनु पर्ने हुन्छ होइन। 15 दिनसम्म हामीले फ्रीमा चलाउन पाउँछौँ। सो त्यहीको फाइदा उठाएर हामी 15 दिनको एक्सेस लिएर ब्ल्याङ्क्सरको वेबसाइट सेटअप गर्न सक्छौँ कि त। सो कसैलाई केही उ छ, किन भन्दाखेरि यहाँनिर फुल वेबसाइट भनेको छ क्या हामीले, फुल वेबसाइट यहाँनिर ब्ल्याङ्क्सर अथवा ऊ लेख्न बिर्सेछु मैले है।
हस् हुन्छ। कुन डेमो थियो अरे?
सो सबैजनाले blanxer.com भनेर एउटा खोल्नु, blanxer.com भन्ने छ, यहाँबाट तपाईँले आफ्नो वेबसाइटको लागि फ्रीमा बनाउन सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँले 15 दिनको लागि फ्री ट्रायल पाउनुहुन्छ होइन। अनि यो चाहिँ सेम लाइक तपाईँको जस्तै अब यो चाहिँ के को लागि भयो भन्दाखेरि यो चाहिँ तपाईँको बिजनेस छ र बिजनेसबाट लाइक टक्क लाएर आफूले टक्क बनाउँदाखेरि अब म 15 दिनको ट्रायल लिएर गर्छु अनि त्यसपछि उनी लिन्छु भन्न नि सक्नुभयो कि। जस्तै अब यो अरू पनि अलमोस्ट थुप्रै मान्छेहरूले ब्ल्याङ्क्सर युज गरेका छन् र तपाईँको यो पनि यो चाहिँ अलिक धेरै महँगो नै छ होइन। अनि यो मैले प्रमोसन चाहिँ गरेर होइन, तर उडु भन्ने छ कि एउटा odoo.com भन्ने छ, यहाँबाट पनि यही कुरा गर्न सकिन्छ, एकदमै कम्प्लिटली फ्रीमा छ। दुईवटा अप्सन युज गर्नु, इ कमर्स र ऊ, यो एकदमै फ्री छ। सो म चाहिँ तपाईँलाई रिकमेन्ड चाहिँ यो गर्छु। तर अहिले चाहिँ म अहिले नि तपाईँहरूले अब ब्ल्याङ्क्सरबाट बनाउने कि योबाट बनाउने तपाईँहरू आफै भन्नु, अनि त्यसपछि we will proceed है त। सो के भने ब्ल्याङ्क्सरबाट बनाउने कि यहीबाट बनाउने?
ओडो गर्छ, ओडोबाट।
ओके, सो ओके, जस्ट यो उडुको वेबसाइटमा आउनु अनि स्टार्ट now it फ्रीमा क्लिक गर्नु। अब जस्ट वेबसाइट र इ कमर्समा क्लिक गर्नु, यो दुईवटा चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ। अनि अरू पनि सिलेक्ट गर्न थाल्नुभयो भने क्रेडिट कार्डहरू माग्छ, त्यही भएर हामीलाई यति दुईवटा भए इनफ पुग्छ है। अनि त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु र त्यसपछि तपाईँको नामहरू दिनु। लाइक अहिलेको लागि मैले विपिन बुढाथोकी नै दिएँ र वेबसाइट नेम पनि तपाईँले आफ्नो वेबसाइट नेमहरू दिन सक्नुहुन्छ। र I guess यहाँ मैले अलरेडी मेरो छ जस्तो छ, त्यही भएर यसले मलाई दिँदैन। सो म के गर्छु भन्दाखेरि अर्को एउटा नयाँ ट्याबमा खोल्छु, सो गर्न सजिलो होस्। सो ओके, हामी त्यो वेबसाइटमा आइसकेका छौँ र त्यसपछि वेबसाइट अनि हामीलाई इ कमर्स मात्रै चाहिन्छ। त्यसपछि कन्टिन्यूमा क्लिक गरेँ। यो चाहिँ तपाईँहरूले अब तपाईँको प्रोडक्ट सेल गर्न लाग्नुभयो भने काम लाग्छ कि। अब यो चाहिँ एआई टुल युज गरेर हामीले बनाउँदैनौँ र त्यही भएर चाहिँ मैले यो तपाईँहरूलाई भन्न लागिरहेको हो है। सो त्यसपछि जस्ट यहाँले तपाईँको नाम हाल्नुहुन्छ, लाइक मेरो नाम विपिन भयो र बुढाथोकी हालेँ र तपाईँले यहाँ वेबसाइट नेम हाल्नुहुन्छ। जस्तै अहिलेको लागि मैले website name learn AI odoo.com भन्ने छ। अब इमेल आइडी हालिदिनु तपाईँको, लाइक अहिलेको लागि मसँग इमेल आइडी कुन चाहिँ छ, सो let's check, पहिला सबभन्दा सुरुमा इमेल आइडी हेरौँ। ओके, सो इमेल कपी गरौँ यसलाई, Bipin Budhathoki 850, Bipin Budhathoki 850। So यो इमेल आइडी छ र तपाईँको यहाँनिर नम्बर हालिदिनु। अब नम्बर र यो ल्याङ्ग्वेज पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले यति गरेँ। जस्ट तपाईँले स्टेप फलो गर्नु है, अथवा तपाईँले रेकर्डेड भिडियो हेर्न पनि सक्नुहुन्छ। त्यसपछि स्टार्ट नाउमा क्लिक गर्नु। अब स्टार्ट नाउमा क्लिक गरेपछि तपाईँको welcome to Odoo भनेर यसरी आउँछ होइन। अब जस्ट विदिन अ सेकेन्ड तपाईँको एकछिन टाइम लिन्छ र त्यसपछि building your e commerce website भनेर आउँछ। अनि तपाईँले सबभन्दा सुरुमा भेरिफाई गर्दा नि हुन्छ। यहाँ जिमेलमा तपाईँको एउटा इमेल आएर बसेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। अब जस्ट तपाईँले चाहिँ यसमा चारवटा स्टेप गरेर तपाईँको वेबसाइट बनाउन सक्नुहुन्छ। अब तपाईँले यहाँ let's do इटमा क्लिक गर्नु र यो चाहिँ अहिले के प्लेटफर्म हो भन्दाखेरि इ लर्निङ प्लेटफर्म हो है। अहिले मैले यो बिजनेस वेबसाइट केही पनि बनाएन, यो चाहिँ एउटा इ लर्निङ प्लेटफर्म हो भनेर सबैभन्दा सुरुमा लेखेँ। र त्यसपछि यो चाहिँ के को इ लर्निङ प्लेटफर्म हो भन्दाखेरि एआई टुल्सको बारेमा लर्निङ प्लेटफर्म हो भनेर गरेँ।
र त्यसपछि मेन अब्जेक्टिभ के हो भन्दाखेरि डेभलप the brand. अहिले सेल मोड पनि गर्न सक्नुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। र अहिलेको लागि मैले डेभलप the brand गरेँ। अब त्यसपछि तपाईँले यहाँ कलर प्याटर्न चुज गर भन्छ र अहिलेको लागि मैले यो ग्रिन क्रिस्टल भएको यो वाला लिएँ। सरी, ब्याक गरेँ एकचोटि। यहाँ तपाईँले आफ्नो लोगो नि अपलोड गर्न सक्नुहुन्छ। लाइक अहिलेको लागि मैले एउटा बिपिन नेक्स्ट भन्नेको एउटा लोगो अपलोड गरेँ। सो let's Goma click गरेँ र त्यसपछि के के चाहिन्छ तपाईँले यहाँनिर क्लिक गरिदिनु। यहाँ यति क्लिक गरेपछि जस्ट बिल्ड my वेबसाइटमा क्लिक गर्नु। अब तपाईँले यहाँनिर थेम सिलेक्ट गर भन्छ। अब तपाईँले थेम पनि डाइरेक्ट सिलेक्ट गरिदिनु यहाँतिर। लाइक अब तपाईँले कुन सिलेक्ट गर्नु भन्दाखेरि मानौँ ल अहिलेको लागि मैले यही सिलेक्ट गरेँ। अब त्यसपछि यही सिलेक्ट गरेँ। तपाईँले यहाँबाट सबै कस्टमाइज गरेर सिलेक्ट गर्न सक्नुहुन्छ है। अब यसले एकछिन टाइम लिन्छ। सो अब चाहिँ मलाई यो मन पर्यो अहिलेको लागि मानौँ, र अब यसले बनाइदिइरहेको छ। सो सबैजनाले बनाइरहनु भएको छ नि आफ्नो वेबसाइट?
वेबसाइट बनाइरहेको छैन नि सर।
पछि त्यो भिडियो हेरेर बनाउनु न है।
हुन्छ हुन्छ।
सो अब यो बनिरहेको छ, एकछिन टाइम लिन्छ है। सो हाम्रो वेबसाइट चाहिँ रेडी भइसकेको छ। तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ learnai2.odoo.comबाट। एकछिन टाइम लिइरहेछ। या नाइस है त, हाम्रो वेबसाइट अलमोस्ट रेडी छ। तपाईँले देख्न सक्नुहुन्छ unleash your potential with AI, अनि त्यसपछि explore our AI solution, our tools, contact us. दामी, ठिक छ है। यतिको वेबसाइट बनाउन हामीलाई टाइम पनि थुप्रै लाग्छ। सो वेबसाइट बनिसकेको छ। यहाँनिर सपमा क्लिक गऱ्यो भने हाम्रो सप आयो, र कोर्समा क्लिक गऱ्यो भने हाम्रो यहाँनिर कोर्स आयो, र त्यसपछि सर्भिसमा क्लिक गऱ्यो भने यहाँनिर हाम्रो सर्भिसहरू आयो, इस्टाब्लिस स्टार्ट टु फिनिस, या दामी। अनि एबाउट असमा क्लिक गर्ने एबाउट अस पेजहरू आयो, र कन्ट्याक्ट असमा क्लिक गऱ्यो भने कन्ट्याक्ट अस पेज आयो है त। सो यहाँबाट तपाईँले बनाउन सक्नुहुन्छ। र अब जस्तै इ कमर्समा क्लिक गरेर तपाईँले यहाँनिर प्रोडक्टमा क्लिक गर्नु, आफ्नो प्रोडक्ट एड गर्न सिकाइरहेको छु है। अनि त्यसपछि यो न्यूमा क्लिक गर्नु। अब त्यसपछि के प्रोडक्ट हो, जस्तै यो अहिलेको लागि मैले लोगो डिजाइन भनेर राखिदिएँ। र त्यसपछि यहाँनिर तपाईँले आफ्नो फोटो अपलोड गरिदिनु। लाइक अहिलेको लागि मैले विपिन नेक्स्टै फोटो अपलोड गरेँ। र त्यसपछि कति रुपियाँ हो भनेर राखिदिनु। यहाँनिर जस्तै मैले 500 रुपियाँ राखिदिएँ अहिलेको लागि, ल 1500 नै राखिदिउँ न, के जान्छ र होइन, जति गयो त्यति ल यति राखिदिएँ, 15,200 रुपियाँ राखिदिएँ। अब यो चाहिँ सर्भिस हो, त्यही भएर सर्भिसमा क्लिक गरेँ। र त्यसपछि सेल्समा क्लिक गर्नु। र सेल्समा क्लिक गरेपछि यो तपाईँले यहाँ सबै कुरा यो अप्सनल प्रोडक्ट के देखाउने भनेर राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यो पब्लिस भयो भनेर राखिदिएँ। अब तपाईँले यहाँ क्याटेगोरी नै बनाएर क्याटेगोरी नै राख्न सक्नुहुन्छ। जस्तै यो डिजाइन क्याटेगोरीमा पऱ्यो, डिजाइनमा राखेँ। र त्यसपछि तपाईँले यसको अरू केही नै गर्नु पर्दैन, जस्ट यसलाई यहाँ यता साइडमा सेभ म्यानुअलीमा क्लिक गर्नु। र त्यसपछि अब यो तपाईँको वेबसाइट तपाईँ आफैले यता साइडमा हेर्नुहुन्छ भने you will get that है, तपाईँले यस्तो खाले पाउनुहुन्छ। र जस्ट तपाईँले अब अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि यता सपमा क्लिक गर्नुभयो भने तपाईँको लोगो डिजाइन सर्भिस यसरी एड भइसकेको हुन्छ है त। अब लोगो डिजाइनमा क्लिक गरेर तपाईँले यो एड टु कार्टमा क्लिक गरेर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। यहाँ एड टु कार्टमा क्लिक गर्नु, भ्यू कार्टमा क्लिक गर्छ कसैले र चेकआउटमा क्लिक गर्छ भने तपाईँको यहाँनिर पेमेन्ट प्रोभाइडर हालेको छैन अहिले हामीले। जस्ट पेमेन्ट प्रोभाइडरमा क्लिक गरेर तपाईँले यहाँनिर पेमेन्ट प्रोभाइडर के गर्ने हो त, क्यास अन डेलिभरी राख्ने हो कि वायर ट्रान्सफर राख्ने हो कि डेमो क्रेडिट कार्ड र भिजा कार्ड राख्ने हो कि पेपल राख्ने हो कि, यो थुप्रै अप्सन छ। अहिलेको लागि चाहिँ क्यास अन डेलिभरी ठिक छ। अनि यो वायर ट्रान्सफरलाई नि इनेबल गरिदिउँ र यो सेभ म्यानुअलीमा क्लिक गर्नु, इनेबल क्युआर कोडमा क्लिक गर्दा नि हुन्छ, बेस्ट हुन्छ। अब जस्ट फेरि ब्याक गर्नु र यसलाई नि ब्याक गर्नु, अब यसलाई ब्याक गरौँ। सो अब यसरी क्लिक गर्नु। अब तपाईँले फेरि सपमा क्लिक गर्नुहुन्छ भने तपाईँको लोगो डिजाइनमा क्लिक गरेर तपाईँले एड टु कार्टमा क्लिक गरेर तपाईँले भ्यू कार्टमा क्लिक गरेर चेकआउट गर्नुहुन्छ भने अब त्यसपछि यहाँ तपाईँको वायर ट्रान्सफर आउँछ र जस्ट पे नाउमा क्लिक गरेर तपाईँको यसलाई यहाँ तपाईँको यति कम्बिनेसन भएको छ, तपाईँको यो हो भनेर फाइनलाइज यहाँ तपाईँको ऊहरू देखाउँछ, पेमेन्ट ऊहरू देखाउँछ। अहिलेको लागि चाहिँ हामीले केही राखेको छैनौँ, त्यही भएर देखाएनौँ। र त्यसपछि thank you for your order भनेर छ, अनि यो कम्युनिकेसन यतिबाट छ। अब जस्ट यसलाई तपाईँको कस्टमरले प्रिन्ट नै गर्न सक्छ। सो बेसिक एउटा वेबसाइट तपाईँले यहीँबाट पनि बनाउन सक्नुहुन्छ, यो सबै एडिट गर्न मिल्छ है। सो बुझ्नुभयो है, बुझ्नुभयो कि नै? यहाँबाट तपाईँले फ्रीमा एउटा वेबसाइट बनाउन सक्नुभयो। भन्नु
यो फेरि 15 दिनपछि आफै हराउने हो?
हराउँदैन, हराउँदैन। यो 15 दिन, यो चाहिँ मैले धेरैवटा सर्भिस लिएर 15 दिनपछि उ भएको छ, तर यो दुईवटा सर्भिस मात्रै लिनुभयो भने हुँदैन है, 15 दिनपछि गायब हुँदैन।
कतिसम्म रहन्छ त नि यो वेबसाइट?
अनलिमिटेड तपाईँको फ्री फोर एभर हो है।
हजुर हुन्छ।
सो अरू कसैलाई केही क्वेसन छ भने प्लिज क्वेसन सोध्नु होला। क्वेसन कसैलाई केही छ? I guess तपाईँहरूलाई क्वेसन छैन जस्तो लाग्यो। सो
यो ओडोको वेबसाइटको पनि बाहिर देखाउनको लागि रजिस्टर गर्नुपर्छ?
भन्नु हजुर,
यो ओडोको वेबसाइट चाहिँ हामीले भित्र गएर हेर्ने हो कि बाहिरबाट रिच गर्न सकिन्छ?
बाहिरबाट रजिस्टर गर्न सकिन्छ अनि सबै कुरा गर्न सकिन्छ योबाट।
ए, बाहिरबाट हामीले नि रिच गर्न सकिन्छ हजुरले बनाएको भए चाहिँ?
मैले बनाएको भए होइन यो, अब जस्तै learnai2.odoo.com भनेर हाल्यो भने तिमीहरू आफू तिम्रो जस्तै हुन्छ नि हाम्रो फोनबाट नि खोल्न मिल्यो, जहाँबाट नि मिल्यो कि। अब तपाईँले आफ्नै कस्टम डोमेन, अब कस्टम डोमेनहरू हाल्नु मन छ भने त तपाईँले सेटिङमा गएर जस्तै के गर्नुपर्छ, कन्फिगरेसनमा गएर तपाईँको यता साइडमा डोमेन नेममा क्लिक गरेर तपाईँको आफ्नो डोमेन नेम हाल्न सक्नुहुन्छ कि। यो अहिले एक्टिभेट भएको छैन यो, त्यही भएर डोमेन नेम हाल्न मिलेन है।
ए हुन्छ।
अब जस्तै तपाईँलाई होम पेज एडिट गर्नु छ भने होम पेजमा क्लिक गरेर यता साइडमा एडिट भन्ने छ, यो एडिट भन्नेमा क्लिक गर्नुभयो भने तपाईँले कम्प्लिटली एडिट गर्न सक्नुहुन्छ यसलाई है।
हस् हुन्छ। हस्।
सो अरू कसैलाई केही क्वेसन छ भने प्लिज क्वेसन सोध्नु होला, नत्र आजको यति नै हो। आज धेरै क्वेसन छ ऊ छैन, क्लास सकिसकेको छ।
Okay bye.
सो कसैलाई केही क्वेसन छ रिलेटेड हाम्रो ऊ वेबसाइट जस्तै हुन्छ नि हाम्रो कोर्स रिलेटेड अथवा त अरू केही रिलेटेड छ भने प्लिज सोध्न सक्नुहुन्छ, नत्र भए हाम्रो क्लास चाहिँ सकिसकेको छ है।